नमस्कार, अहिले हामी सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ। आज बिहिबार देशैभर प्रतिनिधि सभा सदस्य निर्वाचन भइरहेको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर निर्वाचन हुने भनेर निर्वाचन आयोगले जनाएको छ। जसअनुसार आज हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा उपस्थित भएका छौँ। निर्वाचन क्षेत्र नम्बर 1 मा यहाँ अहिले मतदान सुरु भइसकेको छ। जसअनुसार मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पुरुष महिला मतदाता लगायत विभिन्न मतदाताहरू लाइनमा लागेर मतदान गर्न गइराख्नु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका अनुसार यहाँ 320वटा मतदान स्थल र 817वटा मतदान केन्द्र कायम गरिएको छ। कुल 7,10,708 मतदाता आज आफ्नो मताधिकार प्रयोग गर्न योग्य छन्। जसमध्ये 3,64,000 महिला र 3,46,916 पुरुष र अन्य 7 जना मतदाता रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा काठमाडौँ क्षेत्र नम्बर 1 मा 48,849 मतदाता छन् भने क्षेत्र नम्बर 2 मा 88,708 मतदाता रहेका छन्। विशेष गरी अहिले बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु भइसकेको छ र साँझ 7 बजेसम्म जारी रहनेछ। विशेष गरी अहिले हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँलाई देखाइरहेका छौँ। यहाँ मतदाताहरू शान्तिपूर्ण रूपमा लाइनमा बसेर आफ्नो पालो कुर्दै देखिन्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्था समेत कडा बनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवकहरू परिचालित गरिएका छन्। मतदाताहरू उत्साह देखे पनि केही स्थानमा प्रारम्भिक समयमै लाइन लामो देखिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मतदान गर्न आएकाहरू मतदाताहरू लाइनमा लागेर क्रमबद्ध रूपमा मतदान गर्न भित्र गइरहेका छन्। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्रको सक्कली प्रति नभए पनि मतदानमा वञ्चित नहुने व्यवस्था गरेको छ। मतदानले परिचय पत्रको विकल्पमा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाण पूर्जाको सक्कली प्रति देखाएर पनि मतदान गर्न सक्नेछन्। आयोगले यीमध्ये कुनै एक आधिकारिक कागजात अनिवार्य रूपमा लिएर मतदान केन्द्रमा जान सबै मतदातालाई आग्रह समेत गरेको छ। यहाँ सुरक्षाकर्मीको पनि तैनात रूपमा तैनाथी तपाईँ देख्न सक्नुहुन्छ, जहाँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र सेनाको गस्ती पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँ।
अहिले हामी बानेश्वर क्याम्पसमा तपाईँलाई देखाइरहेका छौँ। यहाँ मसँग कुराकानी गर्न एकजना मतदाता हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
धन्यवाद।
तपाईँ यहाँ आज बिहान मतदान गर्न आउनुभएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
हो, राम्रो छ। किन भन्दा हुडो हुडा यसो त्यसो केही छैन। आफूले जसलाई मन लाग्छ त्यसलाई गएर फुत्त फुत्त भोट हाल्न पाएका छन्, त्यो राम्रो
विशेष गरी यहाँको मतदान प्रक्रिया कतिको सहज र व्यवस्थित पर्नु तपाईँले?
व्यवस्थित पनको छ, व्यवस्थित।
विशेष गरी यहाँ लाइनमा कतिको बस्नुभयो तपाईँ अलि?
मलाई बस्नै पर्ने नि, म उमेरको 82 भएको हुनाले मलाई सुरु उही 7 त बज्नु पऱ्यो, 7 बजेपछि मलाई
विशेष गरी तपाईँका लागि यसपटकको निर्वाचन किन महत्त्वपूर्ण मानिएको छ?
त्यो जेन्जी आन्दोलन जुन भयो नि त्यहाँबाट यो सुरु भयो। अनि यो महत्त्वपूर्ण के भने अहिलेको हिसाब किताबबाट सरकार फेर्ने, नयाँ सरकार आउने, देशलाई केही सुशासन दिने भन्नेमा छ। त्यो के हुन्छ हेर्ने बाँकी छ।
विशेष गरी यो नयाँ निर्वाचित प्रतिनिधिबाट तपाईँको मुख्य अपेक्षा चाहिँ के रहन्छ?
होइन, स्वास्थ्य, शिक्षा, वृद्धावृद्धि यिनीहरूलाई राम्रोसित हेर्नु पर्यो। अनि त्यहाँबाट
विशेष गरी यो काठमाडौँको विकासका लागि अबको 5 वर्षमा प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ?
बाटो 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 पानी, त्यही त। बत्ती त आइरहेको छ, कुटमानले दिएकै हो। ए हजुर, हजुर हजुर हजुर, ए हजुर, मेरो।
पक्कै पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मतदाताहरू क्रमबद्ध रूपमा लाइन लागेर बिहान 7 बजेदेखि नै यहाँ मतदान गर्न आइराख्नु भएको छ। तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। विशेष गरी मतदाताहरूमा उत्साह पनि देखिएको छ। बिहानै यहाँ क्रमबद्ध लाइन लागेर उहाँहरू मतदान गर्न आउनुभएको छ। आज देशैभर प्रतिनिधि सभा सदस्य निर्वाचन भइरहेको छ। फागुन 21 गते आज देशैभर प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110वटा सिटको लागि निर्वाचन भइरहेको छ। थोरै कुरा तपाईँलाई हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को बानेश्वर क्याम्पसबाट देखाइरहेका छौँ। आज यहाँ मतदान भइरहेको छ। बिहान 7 बजेदेखि नै यहाँ क्रमबद्ध लाइनमा लागेर मतदाताहरू उत्साहित भएर यहाँ लाइनमा लागेर मतदान गरिरहेका छन्। जस अनुसार हामी आज यहाँको उत्साह कतिको बन्नुभयो, सहज कति रूपमा भइरहेछ भनेर कुराकानी गर्नको लागि एकजना मतदाता हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
धन्यवाद।
हजुरको परिचय,
मेरो नाम गोपाल प्रकाश सुनार, म काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको मतदाता। हजुर हजुर।
कतिको उत्साह हुनुहुन्छ?
मलाई विगतका चुनावहरूभन्दा यो चुनावले एकदम उत्साहित बनाएको छ, किनभने यो परिवर्तनको वाहक अहिले यो विगतका सरकारले गरेको यो चाहिँ कुकर्मको अहिले यो नियमित निर्वाचनभन्दा यो अगाडि भएको छ, जसले गर्दा यो चुनावले केही परिवर्तन गर्ला भन्ने मलाई आश लागेको छ।
विशेष गरी यो मतदान केन्द्रमा कुनै असहज अवस्था त देख्नु भएन?
अहिले त त्यस्तो केही देखिएको छैन। अब हेरौँ, हामी यो मतदान केन्द्रमा एकदम सहज रूपमा र सौहार्दपूर्ण वातावरणमा हाम्रो यो मतदान सम्पन्न होस् भन्न चाहन्छौँ हामी मतदाताले।
विशेष गरी तपाईँका लागि यसपटकको निर्वाचन किन महत्त्वपूर्ण मानिएको छ?
यो निर्वाचन यो अतिवाद र अतिवादको विरुद्धमा र देशमा भएको व्यथितिको विरुद्धमा र यो भ्रष्टाचारको विरुद्धमा जुन प्रकारको एउटा नयाँ पुस्ताले आवाज उठायो, शहीदहरू बन्नुभयो 75-76 जना नयाँ पुस्ताहरू, र यो परिवर्तनको चाहिँ एउटा सङ्केत जनताले चाहेको थियो, त्यो अबको यी हाम्रा प्रतिनिधिहरूले चाहिँ पुरा गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ।
विशेष गरी तपाईँ यहाँ मतदान गर्न आउनुभएको छ, यो नयाँ निर्वाचित प्रतिनिधिबाट तपाईँको अपेक्षा के रहन्छ?
अब उहाँहरूले विगतका प्रतिनिधि जस्तो चाहिँ नदोहोऱ्याउनु होला र नदोहोऱ्याउन हुन र अब जनताको आवाजलाई उहाँहरूले चाहिँ नि एउटा सम्बोधन गर्नुहुनेछ भन्ने मलाई आश लागेको छ। विकासको निम्ति, रोजगारीको निम्ति, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति र विविध प्रकारका आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति, स्वदेशमै रोजगारको व्यवस्थाको निम्ति, सुनिश्चितताको निम्ति अबका प्रतिनिधिहरूले पहल गर्नुहुनेछ र विकास निर्माणलाई अगाडि बढाउनुहुनेछ भन्ने आश लागेको छ।
यो काठमाडौँको विकासका लागि अबको 5 वर्षमा प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
स्वास्थ्य शिक्षा प्रमुखता, स्वास्थ्य शिक्षा र रोजगार प्रमुख एजेन्डा बन्नुपर्छ। अब जितेर जाने, यहाँबाट जितेर जाने प्रतिनिधिहरू र बहुमत ल्याएर सरकार बनाउने सरकारले नै हाम्रो चाहिँ स्वास्थ्य शिक्षा र रोजगारलाई प्रमुख एजेन्डाको रूपमा लिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि तपाईँलाई हामी यहाँ देखाइरहेका छौँ, बानेश्वर क्षेत्र नम्बर 1बाट तपाईँले देखिरहेका छौँ, जुन काठमाडौँ वडा नम्बर 31 पनि पर्दछ। यहाँ अहिले मतदान उत्साहहरूमा भइरहेको छ। यहाँ विभिन्न क्रममा महिला, ज्येष्ठ नागरिक लागि आफ्नो आफ्नै छुट्टै छुट्टै स्थान पनि बनाइएको छ।
ज्येष्ठ नागरिकलाई।
हजुर धन्यवाद, नमस्कार। म दीपक अधिकारी, म यहाँको भोटर हो।
भोटर, विशेष गरी आज फागुन 21 गते देशैभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ।
हजुर,
यो आज मतदान गर्न आउँदा कस्तो अनुभूति भइरहेको छ?
अहिले चाहिँ पहिलाभन्दा गर्व छ, खुसी लाग्छ अहिले।
विशेष गरी हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 1, विशेष गरी वडा नम्बर 31मा छौँ। यहाँको मतदान प्रक्रिया कतिको सहज र व्यवस्थित बन्यो?
यो अत्यन्त सहज, खै बिहान भएर पनि हो कि है, अब दिउँसो अलिकति भिड हुन पनि सक्छ खाना खाएर आउँदाखेरि। अहिले चाहिँ एकदमै सहज र भित्र पनि व्यवस्थित गरेको पाइयो, अलिकति नजोकिने भनौँ न, अलिकति यो वृद्धहरू आउँदाखेरि पनि त्यो लाइन चाहिँ सहज अनि भित्र त्यो राखेका बक्साहरू पनि सहज देखियो।
तपाईँका लागि यसपटकको निर्वाचन किन महत्त्वपूर्ण छ?
अहिले धेरै यो जुन अहिले आन्दोलनबाट पनि आएको हो यो होइन, अहिले यो विशेष यो हुनुपर्ने टाइमभन्दा पहिला भएको र अहिले वास्तवमा के छ त अहिले यो देशभरिका जनताहरूको एकदमै के छ भन्ने कुराहरू अहिले भोटमा पनि धेरैजना व्यक्तिहरू आउँछन् अहिले भोट दिनलाई पहिलाभन्दा होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, रिजल्टले पनि देखाउला। अब त्यस कारणले गर्दा यो अहिले के हुन्छ भन्ने जनमानसमा म मात्रै होइन सबैजनालाई बढी इच्छुक छ।
हस्, धन्यवाद।
हस्, thank you.
Aryal, यहाँको भोटर।
विशेष गरी आज मतदान हुँदैछ फागुन 21 गते, तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
मलाई एकदम खुसी लाग्छ र चाहिँ अब देशलाई जिताउने मौका मिलेको छ, त्यसमा म अत्यन्त गौरवान्वित छु।
विशेष गरी यो काठमाडौँको विकासका लागि अबको 5 वर्षमा प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ?
सबभन्दा ठुलो प्राथमिकता त शिक्षा, स्वास्थ्य, कृषि नै हुनुपर्ने हुन्छ हामीहरूलाई, हाम्रो जस्तो विकासोन्मुख देशको लागि। सबै युवाहरू देशमै बस्न पाउने अवस्था सिर्जना होस् र चाहिँ देश डेभलपमेन्टतिर जाओस् भन्ने नै शुभकामना छ अब जित्ने दललाई।
विशेष गरी यहाँ व्यवस्थित रूपमा मतदान गर्न कतिको सहज भइरहेछ?
एकदम इजी लाग्यो, सजिलो भयो हामीलाई त, एकदमै सजिलो छ। सबैजना आउनुहोस् भन्छु म त, छिटोभन्दा छिटो।
हस्, धन्यवाद।
अहिले।
हस्, सगरमाथा टिभीमा हजुरको परिचय?
धन्यवाद। मेरो शान्ति देवी अधिकारी।
तपाईँ मतदान गर्न आउनुभएको छ, ज्येष्ठ नागरिकको नाताले लाइनबद्ध क्रमबद्ध लाइनमा लागेर भोट गर्न मतदान गर्न कतिको सहज भयो, के छ अवस्था?
मलाई धेरै सहज भयो। यहाँ सबै व्यवस्थित रहेछ।
यसमा म धेरै खुसी छु। अरू
अनि यसपटक तपाईँ भोट हाल्न आउनुभएको छ, मतदान गर्न आउनुभएको छ, यसपटक तपाईँले कस्तो अनुभूति महसुस गरिराख्नु भएको छ?
मलाई धेरै सहज एकदम व्यवस्थित हुनाले सहज भएको अनुभव गरेको छु। अनि अब अहिले नयाँ मानिसहरू अब देशको लागि आउनुहुन्छ होला भन्ने आशा पनि छ मलाई। अब देशको परिवर्तन हुनको लागि देशमा सहज सबै व्यवस्थित हुनको लागि पनि नयाँ मान्छेहरू आउनुहोला भन्ने आशा छ।
हस्, धन्यवाद।
होइन, त्यतिखेरै त्योभन्दा यो भने भए हुन्थ्यो भन्ने भएको हो। विशेष परिस्थिति आन्दोलन सान्दोलन के भित्र
सर, थोरै कुराकानी गरौँ न। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
हजुर, मेरो जीव रमण उप्रेती।
यहाँको परिचय? आज मतदान गर्न आउँदा कस्तो अनुभूति भएको छ?
होइन, ठिक छ। अब देशको विषम परिस्थितिमा हुन लागेको निर्वाचन हो यो। अब देशले एउटा निकास पाउनुपर्छ, जनताको अधिकार हो यो। त्यसो भए निर्वाचन हुनुपर्छ र भइरहेको छ, राम्रै छ।
विशेष गरी यहाँको मतदान प्रक्रिया कतिको सहज र व्यवस्थित पाउनुभयो?
होइन, यहाँ त यो अब ठुलो क्याम्पस एरिया हो, यहाँ सबै कुरो सुविधा छ, कर्मचारीलाई पनि सुविधा छ, मतदान गर्ने मतदाताहरूलाई पनि यहाँ व्यवस्थितै छ, राम्रै छ।
विशेष गरी तपाईँका लागि यसपटकको निर्वाचन किन महत्त्वपूर्ण मानिन्छ?
यो निर्वाचन चाहिँ तपाईँको अब विशेष महत्त्व भनेको चाहिँ अब तपाईँ हुन त यो अब 2 वर्षपछि 2 वर्ष बाँकी नै थियो इलेक्सन हुनलाई है। अब बिचमा चाहिँ अब चाहिँ विभिन्न किसिमका समस्याहरू देखा परे, मानिसहरूको मागहरू देखा परे, ती मागहरू पुरा हुन सकेनन् है। त्यसले गर्दाखेरि चाहिँ अब विद्रोह भयो। विद्रोह भइसकेपछि अनि यो इलेक्सन हुन लागेको हो। अब जनताले विद्रोह गरेर सत्ता नै फ्याँकिसकेपछि हुन लागेको इलेक्सन भएको हुनाले यो चाहिँ विशेष महत्त्व छ क्या।
विशेष गरी यो काठमाडौँको विकासका लागि अबको 5 वर्षमा प्राथमिकता के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँको लागि त अब चाहिँ एक नम्बरमा त अब काठमाडौँमा भएको नदीनालाहरू चाहिँ सफा सुग्घर हुनुपर्ने छ। यहाँ के अरे उसको सुकुम्बासी समस्याहरू छ, त्यो सुकुम्बासी समस्याहरूलाई चाहिँ आउने गभर्मेन्टले चाहिँ नि राम्रोसँग छानबिन गरेर त्यसलाई चाहिँ नि समाधानमा पुर्याउनु पर्ने अर्को आवश्यकता छ। मेन यही नै छ।
हस्, धन्यवाद।
तपाईलाई हामी अहिले बानेश्वर क्याम्पसबाट देखाइरहेका छौँ, जुन काठमाडौँ महानगरपालिका 31 नम्बर वडामा पर्छ र क्षेत्र नम्बर 1 पनि हो। हामी यहाँबाट तपाईलाई देखाइरहेका छौँ। आज बिहिबार फागुन 21 गते देशैभर प्रतिनिधि सभा सदस्य निर्वाचन भइरहेको छ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110वटा सिटको लागि निर्वाचन हुँदैछ। कुल 275 जना निर्वाचित हुनेछन् आजको निर्वाचन प्रणाली पछि। हामी तपाईलाई आज देशैभर के भइरहेको छ, विशेष गरी हामी काठमाडौँ उपत्यकामा तपाईलाई देखाउने नै छौँ। अहिलेलाई हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।